ओके, ल अब हामी अर्को ग्राफको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। मैले बोर्डमा लेखी पनि सकेको छु, ग्राफ बनाइ पनि सकेको छु। अर्को ग्राफ छ लिनियर मोसनको। अर्को ग्राफ के हो त? एक्सेलरेसनको ग्राफ। एक्सेलरेसन भन्ने बित्तिकै तपाईँलाई के थाहा हुनुपर्छ भन्दाखेरि एक्सेलरेसनमा कुन कुन फन्डामेन्टल क्वान्टिटिजहरू, सरी, कुन कुन फिजिकल क्वान्टिटिजहरू इन्भल्भ हुन्छन् र यसो विचार गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। एक्सेलरेसन भन्ने बित्तिकै एक्सेलरेसन ए भन्ने बित्तिकै के थाहा हुन्छ तपाईँलाई? तपाईँलाई के थाहा छ भन्दाखेरि velocity divided by time taken भन्ने कुरा यो थाहा छँदैछ तपाईँहरूलाई। त्यही भएर कहिलेकाहीँ एक्जाममा हामीलाई सिम्पल क्वेसन सोध्न सक्छ, what is the physical quantity where velocity and time is involve भनेर आउन सक्छ। Okay, what is the physical quantity where velocity and time involve? Velocity र टाइम इन्भल्भ भएको फिजिकल क्वान्टिटी कुन होला भनेर आयो भने तपाईँले के लेख्नुपर्छ त? एक्सेलरेसन लेख्न बिर्सिनु भएन है त विद्यार्थी भाइ बहिनीहरू। ल, हामीले लिनियर मोसन बडी कुनै पनि अब्जेक्ट लिनियर मुभ गरेको छ भने हामीले त्यसलाई चाहिँ ग्राफिकली पनि रिप्रेजेन्ट गर्न सकिँदो रहेछ भन्ने कुरा योभन्दा अगाडि पनि बुझिसक्यौँ, पढिसक्यौँ है। आज मैले त्यो तपाईँहरूलाई चाहिँ एक्सेलरेसनको ग्राफ अथवा भेलोसिटी टाइमको ग्राफको बारेमा अवधारणा क्लियर गर्नको लागि मैले एउटा क्वेसन लिएर आएको छु। यो क्वेसनबाट जहाँसम्म लाग्छ तपाईँले बुझ्नुहुन्छ होला। Study the given velocity time graph of the body and answer the following questions. Velocity time graph बनाउँदै गर्दा हामीले यो ग्राफबाट के थाहा पाउनुपर्छ भन्दाखेरि भेलोसिटी टाइम ग्राफ गराउँदै गर्दा भेलोसिटीलाई वाइ एक्सिसमा राख्नु पर्यो अनि टाइमलाई कहाँ राख्नु पर्यो त? एक्स एक्सिसमा राख्नुपर्ने हुन्छ। ल, यहाँ के सोधेको छ भन्दाखेरि भेलोसिटी टाइम ग्राफमा हामीले के के कुराहरू चाहिँ याद गर्नुपर्छ त? के के कुराहरू याद गर्नुपर्ने रहेछ? एउटा हुन्छ ग्राफ यस्तो हुन्छ, हेर्नुहोस्, एउटा यस्तो ग्राफ हुँदो रहेछ। ओके, एउटा स्टिफर ग्राफ हुँदो रहेछ। यो ग्राफ, यो भेलोसिटी, यो टाइम हो भने यस्तो ग्राफले के दिन्छ त? यस्तो ग्राफले दिन्छ युनिफर्म एक्सेलरेसन है, अथवा बडी चाहिँ एक्सेलरेट भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को ग्राफ छ भेलोसिटी टाइम ग्राफमै अर्को ग्राफ आउन सक्छ यस parallel to the x axis. Parallel to x axis भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोर्थ सेकेन्डमा बडीको भेलोसिटी कति छ त? 6 मिटर पर सेकेन्ड छ। त्यसै गरी सिक्स सेकेन्डमा पनि बडीको भेलोसिटी कति छ? 6 मिटर पर सेकेन्ड छ। त्यसै गरी एट्थ सेकेन्डमा पनि बडीको भेलोसिटी कति छ त? 6 मिटर पर सेकेन्ड छ। भनेपछि त्यहाँ भेलोसिटीमा चेन्ज भएको छ त? छैन नि विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर यदि तपाईँलाई एक्जाममा which of the following velocity time graph represents the body with uniform velocity भन्यो भने चाहिँ के गर्नु पर्यो त? सेक्सन एबी अथवा यस्तो ग्राफ बनाउनु पर्ने हुन्छ तपाईँहरूले है त, parallel to the principal axis. अनि अर्को ग्राफ आउन सक्छ। अर्को ग्राफ भेलोसिटी टाइम ग्राफ अन्तर्गत हामीले बुझ्नुपर्ने भनेको भेलोसिटी टाइम ग्राफ अन्तर्गत यस्तो नेगेटिभ स्लोप भएको, नेगेटिभ स्लोप यस भएको तपाईँको लाइन देखियो भने के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ माथिबाट बिस्तारै बिस्तारै अब चाहिँ भेलोसिटी घट्दै गइरहेको छ, भेलोसिटी घट्दै गइरहेको छ। भेलोसिटी घट्नु भनेको के हो त? ब्रेक लगाएपछि भेलोसिटी घट्छ नि। ब्रेक लगाएपछि भेलोसिटी घट्नु भनेको के हो त? अब बडी चाहिँ एक्सेलरेट भएको छैन कि डिसिलरेट भएको छ अथवा रिटार्डेसन अवस्थामा गइरहेको छ। यो बिसी सेक्सनले चाहिँ के देखायो त? युनिफर्म रिटार्डेसन है। यसमा चाहिँ भेलोसिटी बिस्तारै टाइम बढ्दै जाँदाखेरि भेलोसिटी के भइरहेछ त? डिक्रिज भइरहेको छ। त्यो कन्डिसनमा चाहिँ के हुन्छ त? युनिफर्म रिटार्डेसन हुँदो रहेछ है। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो तिनवटा, यो के त? युनिफर्म भेलोसिटी हुँदाखेरि, भेलोसिटीमा चेन्ज नहुँदाखेरि, टाइमसँग भेलोसिटीमा चेन्ज भएन भने यस्तो ग्राफ बनाउनु पर्यो। अनि यदि भेलोसिटी के भइरहेछ त? निरन्तर भेलोसिटी बढिरहेको छ, निरन्तर भेलोसिटी बढिरहेको छ, यो केसमा चाहिँ युनिफर्म एक्सिलरेसनको केसमा यस्तो ग्राफ बनाउनु पर्ने हुन्छ। अर्को रिटार्डेसनको केसमा यदि भेलोसिटी घट्दै गइरहेको छ, प्रत्येक सेकेन्डमा भेलोसिटी घट्दै गइरहेको छ भने तपाईँहरूले चाहिँ ग्राफ कस्तो बनाउनु पर्यो? यस्तो ग्राफ बनाउनु पर्ने हुन्छ है त। ओके, नेगेटिभ स्लोप भएको ग्राफ बनाउनु पर्यो। पोजिटिभ स्लोप भएको ग्राफ भनेको चाहिँ युनिफर्म एक्सिलरेसन हो। त्यो कन्डिसनमा भेलोसिटी एस टाइम बित्दै जाँदाखेरि भेलोसिटी पनि बढ्दै गइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अब हाम्रो यहाँ एउटा क्वेसन छ, what type of motion is represented by the segment OA, AB र बिसी? ल, तपाईँहरूलाई सोध्छु है त मैले, सेगमेन्ट ओए हेर यो लाइनले, यो लाइनले ओए सेगमेन्टले कस्तो चाहिँ मोसन जनाउँदो रहेछ, कस्तो मोसन रिप्रेजेन्ट गर्दो रहेछ, अनि एबी यसले कस्तो मोसन रिप्रेजेन्ट गर्दो रहेछ र बिसी यसले कस्तो मोसन रिप्रेजेन्ट गर्दो रहेछ, यसो विचार गर्नुहोस् त। अघि हामी डिस्कसन गरिसक्यौँ होइन। यो ओए भनेको पोजिटिभ स्लोप भएको लाइनले कस्तो मोसन त? Uniform acceleration, body is accelerating uniformly हो, एक्सेलरेसन निरन्तर बढ्दै गइरहेको छ भन्ने कुरा बुझिन्छ। ओए लाइनले यस कस्तो देखिन्छ त? Uniform acceleration, uniform acceleration. अब एबीमा हेर्नुहोस् त, फोर्थ सेकेन्डमा पनि कति छ त भेलोसिटी? 6 मिटर पर सेकेन्डै छ। फिफ्थ सेकेन्डमा पनि मैले यहाँ यसरी गराएँ भने सिक्स सेकेन्डमा पनि कति छ त? सेम 6 मिटर पर सेकेन्डै रहेछ। अनि त्यसै गरी एट्थ सेकेन्ड, आठौँ सेकेन्डमा पनि बडीको भेलोसिटी कति छ त? बी पोइन्टमा बडीको भेलोसिटी पनि 6 मिटर पर सेकेन्ड रहेछ। त्यहाँ भेलोसिटीमा केही चेन्ज भएको छ त? छैन। भनेपछि त्यहाँ एक्सिलरेसन भएको छैन। There is no acceleration. Yes, the body is in the state of uniform velocity. बडीमा चाहिँ के छ त? भेलोसिटी चेन्ज भएको छैन, युनिफर्म भेलोसिटीले मुभ गरिराखेको रहेछ है, मुभ गरिराखेको छ। त्यसै गरी यहाँ के लेख्नु पर्यो त? युनिफर्म भेलोसिटी है, युनिफर्म भेलोसिटी लेख्नु पर्यो। त्यसै गरी अर्को सेगमेन्ट छ सेगमेन्ट बिसीमा। सेगमेन्ट बिसीमा के भइरहेको छ त हेर्नुहोस् त, पहिला भेलोसिटी कति छ त? 6 छ, पहिला बढी छ। त्यसै गरी अब हेर्नुहोस्, फेरि यहाँ मैले यसलाई एक्स्ट्रापोलेट गरेँ भने फेरि यो 10 सेकेन्डमा एक्स्ट्रापोलेट गरेर यतातिर लिएर आएँ भने हेर्नुहोस् त, यहाँ भेलोसिटी घटेको छ। अनि अझै मैले 12 सेकेन्डमा यसरी एक्स्ट्रापोलेट गरेँ भने, सरी है, अलिकति यसरी एक्स्ट्रापोलेट गरेँ भने के हुन्छ त? यो सेकेन्डमा पनि 12 सेकेन्डमा पनि के भएको छ त? भेलोसिटी घट्दै गइरहेको छ। त्यसै गरी 14 सेकेन्डमा पनि मैले यता एक्स्ट्रापोलेट गरेँ भने यो भेलोसिटी कति छ त? 2 meter per second, approximately 2 meter per second नै छ। त्यही भएर पहिला 5 हो अथवा 4 5 जति भनौँ न, एप्रोक्सिमेटली 5 भनौँ। त्यसपछि कति भयो त? 3, एप्रोक्सिमेटली 3 भनौँ, त्यसपछि 2, निरन्तर के भइरहेछ त? भेलोसिटी निरन्तर घट्दै गइरहेको छ। त्यही भएर बिसी, सेक्सन बिसी अथवा सेगमेन्ट बिसीले चाहिँ के देखाउँछ त? Uniform retardation, uniform retardation, okay, uniform retardation, uniform retardation अथवा नेगेटिभ एक्सिलरेसन। त्यहाँ चाहिँ पोजिटिभ एक्सिलरेसन छैन, भेलोसिटी डिक्रिज भइरहेको छ। त्यो कन्डिसनमा के हुन्छ त? नेगेटिभ एक्सिलरेसन अथवा retardation. Calculate the acceleration of the body. बडीको एक्सिलरेसन निकाल्न पर्यो अरे हामीले है। बडीको एक्सिलरेसन निकाल्नको लागि अब कसरी निकाल्ने त एक्सिलरेसन? हेर्नुहोस् त, यो ग्राफमा हेरेर एक्सिलरेसन निकाल्न पर्यो भने के गर्नुपर्छ त? ओके, एक्सिलरेसन निकाल्नको लागि हामीले चाहिँ स्लोप अफ सेगमेन्ट ओए, ओए को स्लोप हेरौँ त। ओए को स्लोप निकाल्नको लागि हामीलाई के थाहा छ? ओए को स्लोप भनेको हेरी यो के हो त? यो भनेको राइज हो। Yes, is equals to slope of OA. Slope of OA भनेको के त? राइज डिभाइडेड बाई रन हो। राइज कति छ त? ए पोइन्टमा राइज कति छ त? हेर्नुहोस् त, राइज भनेको वाइ एक्सिसतिर हेर्नुहोस् त कति छ? 6 units, 6 meter per second माथि, 6 युनिट माथि। अनि रन कति छ त हेर्नुहोस् त, रन भनेको एक्स एक्सिसतिर कति टाढो जानु पर्यो? 4 युनिट्स। ओके, 4 युनिट्स। त्यही भएर 6 डिभाइडेड बाई 4 यसको चाहिँ एक्सिलरेसन रहेछ। यो कति आउँछ त? 1.5 मिटर पर सेकेन्ड स्क्वायर आउँदो रहेछ, 1.5 meter per second square. यसको एक्सिलरेसन कति त? 1.5 meter per second square आउँदो रहेछ। Okay, now we have to calculate the retardation of the body. बडीको रिटार्डेसन निकाल्न पर्यो। बडीको रिटार्डेसन निकाल्नको लागि चाहिँ अब हामीले यहाँ हेरौँ कसरी निकाल्न सकिन्छ त बडीको रिटार्डेसन। रिटार्डेसन माइनस ए भनेको के हो त? ओके, रिटार्डेसन माइनस एमा हामीले के गर्न सकिन्छ त? ओके, अब यहाँ तपाईँले बिई भनिदिनुहोस् यसलाई, ओके, ओडी भनिदिनुहोस् यसलाई, बिई राइज बाई रन, के गर्ने त? Rise by run. Okay, यसमा पनि स्लोप निकाल्ने, slope of line BC. Okay, यसमा स्लोप अफ लाइन के को, कुन चाहिँ लाइनको? बिसी को। ओके, स्लोप कसरी निकाल्ने त हामीले? राइज बाई रन हामीलाई थाहा छ। Okay, rise by run, slope of change in velocity, यो भनेको के हो त? बिई। ओके, बिई यो गर्न पर्यो। राइज कति त? बिई हो। यसलाई राइज बाई रन भनेर लेखौँ, राइज बाई रन भनेर लेखौँ। राइज कति हो त? बिई हो। बिई डिभाइडेड बाई रन कति त? Okay, run is, okay, time taken भनेको टाइम टेकन, रन भनेको यो हो, यो इसी। ओके, इसी। ल हेर्नुहोस्, बिई कति छ? BE is, what is BE? BE is 6 meters. Okay, 6 meter per second. EC कति छ त? 8बाट 16, 8बाट 16, 16 जाँदाखेरि कति हुन्छ त? 8 हुँदो रहेछ। 6 बाई 8 भनेको 0.75 meter per second square चाहिँ यसको के रहेछ त? रिटार्डेसन रहेछ। माइनसमा लेख्नु पऱ्यो, रिटार्डेसन भनेको माइनस 75 meter per second square चाहिँ के रहेछ त? रिटार्डेसन रहेछ यो वस्तुको। ल, हामीले यहाँ हेर्दै गर्दा यो ग्राफिकल रिप्रेजेन्टेसन अफ लिनियर मोसनमा हामीले योभन्दा अगाडि डिस्प्लेसमेन्ट टाइम ग्राफ गरेका थियौँ र यो चाहिँ के हो त? भेलोसिटी टाइम ग्राफ हो। भेलोसिटी टाइम ग्राफले हामीलाई के दिन्छ? एक्सेलरेसन दिन्छ। कहिलेकाहीँ तपाईँलाई एक्जाममा आउनु पनि सक्छ, yes, which physical quantity can be obtained from velocity and time by the yes, which physical quantity can be obtained from velocity and time भन्यो भने एक्सेलरेसन जान्न पर्यो। यस्तो क्वेसन आउन सक्छ। Study the given velocity time graph of the body and answer the following question. What type of motion is represented by the segment OA, AB र BC? OA ले युनिफर्म एक्सेलरेसन, AB ले युनिफर्म भेलोसिटी र BC ले युनिफर्म रिटार्डेसन रहेछ। Calculate the acceleration of the body. Acceleration of the body, मैले पोइन्ट A मा एक्सेलरेसन निकाल्न खोजेँ, त्यसको लागि सेगमेन्ट OA लिएँ मैले, त्यही भएर स्लोप अफ AB OA लिएँ। स्लोप अफ OA भनेको यो त राइज डिभाइडेड बाई रन हो। राइज कति त? 6 युनिट्स माथि गएको छ, राइज भएको छ। रन कति युनिट त? कति युनिट रन भएको छ त? 4 युनिट्स रन भएको छ, त्यही भएर 1.5 meter per second square आयो। अनि calculate the retardation of the body. Retardation भनेको हामीलाई थाहा हुनु पऱ्यो कुन चाहिँ सेगमेन्टले रिटार्डेसन देखाउँछ, BC सेगमेन्टले रिटार्डेसन देखाउँछ। त्यही भएर हामीले यो BEC ट्रायङ्गलमा हामीले यसको स्लोप निकाल्न पर्यो। स्लोप निकाल्नको लागि के? स्लोप अफ लाइन BC, BC को स्लोप निकाल्नको लागि राइज बाई रनै हो। यो केसमा पनि राइज बाई रनै हो, होइन? राइज भनेको कति त? BE भनेको के हो त? राइज हो। अनि रन कति त? रन यता हो। बीबाट सी को हामीले रिटार्डेसन निकाल्दैछौँ भनेपछि EC, okay, EC how many units? 16 minus 8, 8, and BE is how much? 6. Okay, 6 divided by 8, it gives you how much? 0.75 meter per second square. ल, यो चाहिँ भयो हाम्रो graphical representation of the linear motion. यसमा हामीले बेसिकली पढ्नुपर्ने भनेको डिस्प्लेसमेन्ट टाइम ग्राफ, त्यसले के दिन्छ त? भेलोसिटी दिँदो रहेछ र त्यसमा कसरी चाहिँ बडी युनिफर्म भेलोसिटी अथवा कन्सट्यान्ट भेलोसिटी, होइन, कसरी मुभ गरिराखेको छ। त्यहाँ पनि तिनवटा के छ? ग्राफ छ। यसमा पनि तिनवटा ग्राफ छ। एउटा चाहिँ ग्राफ पोजिटिभ स्लोप, एउटा yes graph which is parallel to the x axis and the other yes with the negative slope. त्यहाँ पनि त्यो तिनवटा ग्राफहरू जान्न पर्ने हुन्छ हामीहरूले। Okay, this is all about the graph of displacement and time and velocity and time. Thank you very much. नमस्ते।